कहलक परिवर्तनके भावना हो, एकदमै आवश्यक बा।
नमस्कार, सुन साथी मेरो कथाको आजको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा, आजको कार्यक्रम प्रस्तोता। प्लान इन्टरनेसनल नेपाल र बाँके युनेस्को क्लबको सहकार्यमा ग्रिन इकोनोमी परियोजना अन्तर्गत हामीसँग दुई विशेष अतिथिहरू जोडिनु भएको छ। स्वागत छ सञ्जिताजी, स्वागत छ सुवेक्षाजी।
हस्, धन्यवाद।
अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। त्यसमा चाहिँ हजुरहरूको परिचयबाट सुरु गरौँ। सुरुमा सुवेक्षाजीतर्फ।
नमस्कार, म सुवेक्षा, राजापुर नगरपालिकाबाट। म प्लान इन्टरनेसनल नेपाल र बाँके युनेस्को क्लबको सहभागी र म अहिले बिपिएच थर्ड इयरमा अध्ययनरत छु र म अर्ग्यानिक तरकारी खेती पनि गर्छु र म उद्यमी पनि हुँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद। अब यता सञ्जिताजीतर्फ।
नमस्कार, म सञ्जिता रिजाल। म चाहिँ राजापुर बर्दिया मेरो घर चाहिँ। प्लान इन्टरनेसनल नेपाल र बाँके युनेस्को क्लबको सहकार्यमा चाहिँ ग्रिन इकोनोमी परियोजना अन्तर्गत म चाहिँ फिल्ड सुपरभाइजर।
हजुर, हजुरहरूलाई चाहिँ फुर्सदको समयमा के गर्न मन लाग्छ?
फुर्सदको समयमा त आफ्नो काम पनि भयो हैन, अनि पढाइ सँगसँगै अहिले चाहिँ हाम्रो उतातिर प्लास्टिक जन्य वस्तुलाई चाहिँ कम गर्ने अभियानकै रूपमा चलिरहेको छ राजापुरतिर। त्यही भएर हामीले चाहिँ खाली समयमा चाहिँ त्यो प्लास्टिक जन्यबाट भएका वस्तुलाई कसरी निर्मूलीकरण गर्न सकिन्छ, रोकथाम कसरी गर्न सकिन्छ, अनि त्यसलाई पुनर्निर्माण त्योबाट के के बन्छ होला त भन्ने कुरामा चाहिँ लागिरहेछौँ।
अनि सुवेक्षाजी, तपाईँको सपना चाहिँ के हो र फुर्सदमा के गर्नुहुन्छ?
म चाहिँ फुर्सदमा तरकारी गोडमेल गर्छु अनि सरसफाइ गर्छु, अब फोहोर व्यवस्थापन गर्छु अनि टाइम मिलेपछि अब सबैजना मिलेर वृक्षारोपण पनि गर्छौँ। अनि प्लास्टिकबाट नयाँ वस्तु बनाउने गर्छौँ, जस्तै बोतलबाट नयाँ वस्तु हुन्छ नि, फुलदानी त्यस्तै बनाउने गर्छौँ। अनि मेरो सपना चाहिँ अब आत्मनिर्भर बन्ने हो, आफ्नै देशमा सामाजिक काममा लागेर अब आफ्नो उद्यमलाई चाहिँ प्राथमिकता दिएर आफ्नै देशमा काम गर्ने हो।
हजुर, हजुरले अघि परिचयको क्रममा पनि भनिहाल्नुभयो, तपाईँ पढ्दै पनि हुनुहुन्छ अनि पढाइ सँगसँगै तपाईँले जुन आफ्नो यो सम्पूर्ण कामहरू गर्दै हुनुहुन्छ, फोहोर व्यवस्थापन भन्नुभयो, कृषिमा आफ्नो योगदान दिइरहनु भएको छ, त्यसलाई चाहिँ कसरी समय व्यवस्थापन गर्नुहुन्छ नि?
त्यस्तै अब टाइम मिलाएर कहिले कहिले अब तरकारीमा गोडमेल गर्ने अनि पढाइलाई पनि ठिक्क टाइममा त्यसरी अनि फोहोर व्यवस्थापन त्यही अब टाइम मिलाएर गर्छौँ टाइम टाइममा।
अनि यता हजुरले चाहिँ जस्तो हजुरले जति पनि काम गर्नुहुन्छ युवाहरूसँग कसरी काम गर्नुहुन्छ, युवाहरूसँग काम गर्दाको अनुभवहरू कस्तो छ हजुरको?
युवाहरूसँग काम गर्दाखेरि चुनौती पनि छ, तर अलिकति चुनौतीपूर्णमा काम गर्नलाई सहज पनि छ। किनभने यो अवस्थाको युवा महिलाहरूलाई चाहिँ अलि नयाँ कुरा सिक्नमा उत्सुकता जागेको हुन्छ र उनीहरू अहिले पढाइ सँगसँगै अब उनीहरूको ध्यान केन्द्रित गराउन पनि सकियो भने आफ्नो ठाउँमा चाहिँ जुन बालविवाह भइरहेको छ नि त, त्यसलाई अब निर्मूल गर्नलाई या त रोकथाम गर्नलाई चाहिँ सहज पुगेको पनि छ।
हजुर, हजुरले कस्तो खालको परिवर्तन चाहिँ देख्नुभयो त हाम्रो युवाहरूसँग काम गर्नुहुन्छ हजुरले, अनि त्यो गरिरहँदाखेरि चाहिँ बाँकेमा कस्तो परिवर्तन आइरहेको छ जुन हजुरको चाहिँ आफ्नो कार्य अवधिभरिमा आएको परिवर्तन चाहिँ?
हाम्रो अब यो काम गरिरहँदाखेरि हाम्रो बर्दियातिर चाहिँ के छ भनेपछि अब युवा महिलाहरूलाई काममा व्यस्त राख्यो भने उनीहरूलाई काम सँगसँगै नयाँ कुरा पनि सिक्ने, पढाइलाई पनि निरन्तरता दिने, आफ्नो खर्च उनीहरूले चाहिँ अभिभावकसँग माग्न नपर्ने, एकदमै रमाइलो तरिकाले चाहिँ हामीले सम्पन्न गरिरहेछौँ। जसमा चाहिँ युवा महिलाहरू जुन 18 देखि 24 वर्षका युवा महिलाहरूले बढी जस्तो यता दायाँ बायाँ हुन्छ नि त, गलत सङ्गतको प्रयोग गर्ने हैन, अभिभावकलाई नटेर्ने अनि साथीहरूको देखासिकी गर्ने बेला हो यो चाहिँ। यसमा चाहिँ हामीले ठ्याक्क त्यो बेलामा उद्यम सँगसँगै पढाइलाई यसरी निरन्तरता गर्नुपर्छ है, तिमीहरूलाई चाहिँ तिमीहरूकै भविष्यको लागि राम्रो हो भनेर सोचिरहेको हुन्छौँ। उनीहरूले त्यही बुझेर चाहिँ अहिले गरिरहेको पनि छ। पढाइ सँगसँगै आफ्नो उद्यमलाई पनि निरन्तरता दिइरहेको छ। यसमा फ्यामिली सपोर्ट पनि छ, जसले गर्दा बालविवाहमा चाहिँ अलि घटेको अवस्था चाहिँ छ।
हजुर, हजुरले जुन भन्नुभयो त्यही कुरामा जोड्दै जाँदाखेरि चाहिँ सुवेक्षाजीले चाहिँ आफू युथ एजमा तपाईँको साथीहरूले चाहिँ तपाईँलाई कसरी मद्दत गर्नुहुन्छ अनि त्यसपछि काम गर्दै जाँदाखेरि चाहिँ साथीहरूलाई कसरी प्रेरित गर्नुहुन्छ कि साथी आउनुहोस् न काम गरौँ भनेर?
मेरो साथीलाई चाहिँ अब म सँगै सँगै काम गरेर अब त्यस्तो अब फोहोर व्यवस्थापनको लागि गाउँ गाउँमा गएर गर्छौँ, टिम बनाएर हुन्छ। अब त्यस्तो अब शनिबार गएर गर्छौँ नि, अनि वृक्षारोपण पनि त्यस्तै गर्छौँ। अब त्यस्तो मैले अब तरकारी उत्पादन गर्दाखेरि त्यसबाट भएको आम्दानीले मेरो अब पढाइलाई पनि सहयोग गर्छ नि, त्यही देखेर पनि मेरो साथीहरू पनि प्रेरित हुन्छन्, हामी पनि गर्नुपर्छ भनेर। अनि मेरो तरकारीहरू पनि फलेको देख्छन्, कति राम्रो भएको छ भन्छन्, अनि उनीहरू पनि प्रेरित हुन्छन् त्यस्तै।
हजुर, अनि जस्तो यो वास भन्ने जुन टर्म छ, वाटर सेनिटेसन एन्ड हाइजिन भन्ने कुरा, त्यसलाई चाहिँ सामान्यतया सफा स्वच्छता र खानेपानीसँग बुझ्न सकिन्छ होइन। त्यसमा चाहिँ तपाईँको आफ्नो ल्याङ्ग्वेजमा चाहिँ जुन तपाईँले बुझ्नुभएको छ एज अ एउटा युवा, त्यो वासलाई कसरी डिफाइन गर्नुहुन्छ नि?
वासलाई भन्दाखेरि सरसफाइ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पात हो होइन। अब सरसफाइ भएन भने मान्छेको अब स्वास्थ्य खराब हुन्छ, अब वातावरण पनि खराब हुन्छ होइन। अनि बिस्तारै अब त्यो जलवायुमा पनि असर पर्छ। त्यसैले अब सरसफाइ चाहिँ हुनुपर्छ।
हजुर, सुवेक्षाजीले भन्नुभएकै उत्तर पनि कस्तो मजाले आफ्नो युवा उमेरमा यति बुझ्नु भनेको हाम्रो लागि त एउटा युवा नेतृत्वमा सफलताको स्वरूप हो नि त। त्यस्तै गरी हजुरले चाहिँ यो वाससँग काम गरिरहँदाखेरि चाहिँ यो किन महत्त्वपूर्ण छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
सबैभन्दा महत्त्वपूर्ण नै अब सरसफाइ नै हो होइन। हामी सरसफाइलाई ध्यान दिएनौँ भने त्यो कुरा त एकदमै महत्त्वपूर्ण छ नि त। सबभन्दा आफ्नो बाँच्नको लागि पनि, आफू स्वस्थ रहनको लागि पनि सरसफाइ एकदमै आवश्यक कुरा हो। सरसफाइ भएन नै हामी बाँच्यौँ भने नै अरू कुरा गर्न सकिने हो नि त।
हजुर, हजुरले यति भनिरहँदा चाहिँ गाउँ र सहरको परिवेशमा शैक्षिक या सामाजिक विभिन्न दृष्टिकोणले चाहिँ यसको यो समावेशिताको हिसाबले या अन्य पक्षलाई हेर्ने हो भने यो वासको पहुँच र वासमा युवाहरूले कतिको आफ्नो जस योगदान दिन पाइरहेका छन्, उनीहरूले बुझ्न पाइरहेका छन् त?
बुझ्न त पाइरहेका छन्, तर त्यो बुझाइलाई फेरि अब उनीहरूले कसरी लिने भन्ने कुरामा फरक पर्छ। यदि अब वासलाई उनीहरूले बुझेर त्यही अनुसारले ध्यान दिइरहेका छन्, सरसफाइमा स्वच्छतामा ध्यान दिएका छन् भनेपछि त्यो हो ठिक छ भन्ने हो। तर कतिपय ठाउँमा चाहिँ सरसफाइमा बुझेका हुन्छन् र पनि उसलाई वास्ता नगरेको अवस्था पनि देखिन्छ धेरै जस्तो।
युवाहरूले बुझेर पनि वास्ता नदिएको अवस्थामा यता तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँको विद्यालय अनि त्यसपछि तपाईँको समुदायमा चाहिँ अहिले यो जस्तो शौचालयको अवस्था कस्तो छ, खानेपानीको अवस्था कस्तो निहाल्नु भएको छ त?
अब शौचालय त सबैको अब त्यो राम्रै छ, अनि खानेपानी चाहिँ अब फिल्टर गरेर खान्छन् लगभग सबैजना, त्यस्तै राम्रै छ हाम्रो गाउँघरमा त।
फिल्टर चाहिँ कसरी गरिन्छ?
फिल्टरले अब फिल्टरको अब फिल्टर हुन्छ, त्यसै माध्यमबाट पानी हालेर त्यसबाट चाहिँ फिल्टर गर्छ अनि त्यही खान्छौँ। सबैको घर घरमा चाहिँ फिल्टर छ।
फिल्टरको माध्यमबाट सफा पानी पिउन सकियो। अरू चाहिँ मैले एउटा चाहिँ त्यो सोलरबाट पानीको कीटाणुहरू मारेर चाहिँ अर्को फिल्टरको प्रोसेस पनि सुनेको थिएँ, त्यसैले मैले हजुरलाई एड गर्न चाहेँ।
हाम्रो गाउँमा त्यस्तो छैन, हामी चाहिँ अब लगभग सबैजना चाहिँ अब त्यही फिल्टर गरेर खान्छन् होइन। गाउँ गाउँमा सबैजना सबैको घरमा छ फिल्टर।
अनि शौचालयको कुराहरू चाहिँ कस्तो खालको शौचालयहरू छ, खुला दिसा पिसाब मुक्त क्षेत्र कस्तो छ त्यता?
पक्की छ।
पक्की शौचालय छ?
हजुर, सबैको घर घरमा राम्रो छ शौचालय चाहिँ।
हजुर, अनि विद्यालयमा साबुन पानी जस्तो साबुन पानीको व्यवस्था कस्तो छ होइन?
हजुर, विद्यालयमा पनि हुन्छ, शौचालय पनि राम्रो छ। अनि टाइम टाइम पनि त्यही विद्यालयमा वृक्षारोपण पनि गर्छौँ होइन। साबुन अनि सेनिटाइजर सबै राखेको हुन्छ, त्यही राम्रो छ।
विद्यालयमा शौचालयको त्यो जुन संरचना हुन्छ नि, त्यो चाहिँ कस्तो छ? जस्तो एउटै शौचालयमा महिला पुरुष जानुहुन्छ कि?
महिला पुरुष, महिलाको छुट्टै छ अनि पुरुषको छुट्टै छुट्टै छ, अनि त्यसपछि अब स्टाफहरूको पनि छुट्टै छ।
ए, टिचरहरूको पनि छुट्टै छ?
हजुर, सबै छुट्टै छुट्टै छ। अनि खानेपानीको व्यवस्था पनि त्यही पाइपबाट हुन्छ, अब धारा छ सबै।
अनि तपाईँहरूको विद्यालय चाहिँ तपाईँहरूले सफा गर्नुहुन्छ बेला बेलामा?
हजुर, हामी पनि गर्छौँ, त्यहाँ अब पिउनहरू हुन्छ, सबैजना मिलेर गर्छौँ।
हजुर, हजुरले चाहिँ एउटा युवा उमेरमा चाहिँ हजुरले कहाँ कहाँ आबद्ध हुनुहुन्छ त?
त्यस्तै अब म चाहिँ अब बाँके युनेस्को क्लबमा हो। अब त्यही विभिन्न अब उद्यमशीलता गर्छौँ अनि टाइम टाइममा गएर तालिमहरू हुन्छ, त्यसको जीवन आवश्यक भयो अनि वातावरण संरक्षण सम्बन्धी यस्तै यस्तै अभियानमा लागेका छौँ सबैजना।
हजुर, अभियानमा लागिरहनु हुँदाखेरि चाहिँ तपाईँहरूले युथ क्लबबाट चाहिँ, युथ क्लब भन्नुभयो नि है, युथ क्लबमा चाहिँ तपाईँहरूको युवाहरू चाहिँ कसरी एकजुट भएर आउनुहुन्छ, जस्तो केही क्याम्पेन डिजाइन गर्नुभएको छ?
हजुर, अब त्यही सबैजना मिलेर गाउँ गाउँमा के विषयमा अब केही अभियान केही कार्यक्रम गर्नु पऱ्यो भने त्यही गाउँघरमा गएर त्यही सबैलाई एकजुट गरेर गर्छौँ।
अनि जस्तो यता म्यामतर्फ आउँदाखेरि चाहिँ हजुरहरूले काम गर्दै जाँदाखेरि चाहिँ जस्तो पानी स्वच्छतासँग सम्बन्धित कुरामा चाहिँ वासमा चाहिँ त्यसले जेन्डर इक्वालिटीको कुरालाई या भनौँ अन्य सामाजिक संरचना या सामाजिक विविध कुराहरूलाई चाहिँ कसरी असमानताको घेरामा ल्याएको देख्नुभएको छ हजुरले?
वासलाई लिएर त्यस्तो असमानको घेरामा त त्यस्तो छैन, सबै बराबर नै बुझेको छ त्यो।
जस्तो एउटा घरमा पानी, स्वच्छ पानी आफ्नो घरको मुहानको छेउमा नहुँदाखेरि या भनौँ आफ्नो घरमा चाहिँ एउटा ट्याप वाटर नहुँदाखेरि चाहिँ एउटा छोरी, घरको एउटा छोरी या छोरा चाहिँ कुनै अलि पर गएर पानी ल्याउनु परेको, स्वच्छ पानीकै लागि आफ्नो विद्यालय छुटाउनु परेको या त्यस्तो अवस्था केही हजुरले निहाल्नु भएको छ?
त्यस्तो हाम्रो उता अहिले राजापुरमा चाहिँ त्यस्तो छैन। के छ भनेपछि हाम्रो उता चाहिँ अहिले खुला दिशा मुक्त क्षेत्र भनेर पनि पालिका वार्डमा पनि घोषणा गरेको छ। साथसाथै हाम्रो विभिन्न 1 देखि 10 वडामा चाहिँ वडाको सहयोगमा यो के अरे ऊ पनि दिएको छ कि फिल्टर।
ए, फिल्टर दिनुभएको छ, हजुर।
फिल्टर पनि दिएको छ। अनि अब यो कस्तो छ भनेर उनीहरू हेर्न पनि आउने, जसको सबै घर घरमै छ त्यो फिल्टर। त्यस कारणले चाहिँ त्यस्तो समस्या चाहिँ छैन अहिले पानीको।
बाँकेमा खानेपानी उपभोक्ता समितिहरू पनि छ कि छैन?
खानेपानी त छ, तर त्यो बजार एरियामा छ। यस्तो छ म्याम, फेरि के छ भनेपछि अहिले त राम्रै हुन्छ यतिखेर। जुन बर्खायामको अब जुन भारी वर्षा आउँछ नि, त्यो बेलामा चाहिँ अलिकति हाम्रो उतातिर नभए पनि कुनै कुनै वडा चाहिँ अलिकति प्रभावित चाहिँ हुन्छ। किन प्रभावित हुन्छ भन्दाखेरि त्यहाँ बाढी जान्छ, बाढी गयो भने त्यहाँ खाने लायकको पानी हुँदैन।
हजुर।
जसले गर्दाखेरि उनीहरू चाहिँ पानी नखाएर पनि बस्ने अवस्था हुन्छ। जसमा त्यो अवस्थामा चाहिँ उपाय पनि छ, फेरि विकल्प उपाय पनि।
हजुर, के हो त त्यो?
पालिकाले नै यो जारको पानी उपलब्ध गराउने कि मिनरल वाटर, अरू यस्तै विभिन्न सङ्घ संस्था पनि छन् त्यहाँ, बी ग्रुप, आरकेजिएस, हाम्रो बाँके युनेस्को, प्लान नेपाल, अरू सङ्घ संस्थाले पनि यो बेलामा चाहिँ तत्कालै उसले चाहिँ सहयोग गरिरहेको पनि छ।
पालिकाले? हजुर, हस्, धन्यवाद। अब हामी चाहिँ कार्यक्रमको एउटा फन सेगमेन्टतर्फ जान्छौँ, जहाँ चाहिँ मैले हजुरहरूलाई एउटा शब्द दिनेछु। हजुरहरूले त्यसलाई चाहिँ हजुरहरूको कल्पनामा या भनौँ हजुरहरूलाई सोध्ने बित्तिकै के आउँछ त्यसको उत्तर दिनुपर्ने हुन्छ है त।
अच्छा, हुन्छ।
पानी।
पानी एकदमै सफा पानी, स्वच्छ पानी पिउन आवश्यक छ।
स्वच्छ।
स्वच्छ भनेको अब जीवनको आधार हो।
स्वच्छता।
स्वच्छता जीवनको आधार, स्वास्थ्यको आधार हो।
हजुर। बिहान उठेर पहिलो काम के गर्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै त म पहिला सुरुमा के छ वातावरणमा हरियाली हेर्छु।
हजुर। अनि सुत्नुभन्दा अगाडि के गर्नुहुन्छ?
सुत्नुभन्दा अगाडि म आफ्नो खेतबारीको तरकारी हेरेर सुत्छु, कस्तो भएको छ भनेर सबै।
पानी बिना एक दिन कि मोबाइल बिना एक दिन?
पानी बिना त एक दिन सकिँदैन।
अनि मोबाइल बिना सक्नुहुन्छ?
सकिन्छ।
ए, कस्तो खुसी लाग्यो।
पहिला मेरो मोबाइल पनि थिएन, अब काम लाग्छ नि, त्यही भएर मैले किनेको त्यस्तो।
ए हजुर। एउटा बानी जसले ठुलो परिवर्तन ल्याउँछ।
पानी नै हुन्छ होइन।
हजुर।
पानीको प्रयोग गर्ने बानी भयो भने चाहिँ होइन, जस्तै आफूलाई पानीको आवश्यकता हुन्छ नि त, अरू कुरा बिर्से भने पनि पानी चाहिँ बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ।
हस्, अब चाहिँ क्वेसन दुवैजनालाई छ, शुभेच्छाजी र सञ्जिताजीलाई नै। तपाईँहरूको चाहिँ आफ्नो डेली बोक्ने ब्यागमा एउटा जुन हाइजिन किट हुन्छ त्यो चाहिँ के हुन्छ त दुवैजनाको ब्यागमा?
पानी हुन्छ अनि त्यसपछि प्याड हुन्छ।
हजुर। अनि यता म्यामको?
त्यस्तै छ।
पानी, नेपकिन अनि प्याड अहिले पनि छ,
त्यही हजुर,
हजुर।
बोकेरै हिँड्ने हो त्यो चाहिँ।
बोकेर हिँडेको छ मैले।
हस्, हजुरहरूले सधैँ यसरी हाइजिन किटहरू बोकेर हिँड्नुभयो भने हामीले आफूलाई मात्र नभएर हामीसँग
हजुर,
अरूलाई पनि हजुर सक्छौँ हजुर।
नजिकमा हुनुभएको अर्को साथीलाई पनि मद्दत गर्न सकिन्छ है त।
एकदम।
हजुरहरूले यो सेगमेन्ट एकदम रमाइलो बनाइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
अब चाहिँ हामी अर्को सेगमेन्टतर्फ लाग्छौँ है त। हामीले यहाँसम्म कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले हाम्रो समुदायमा काम गर्दै जाँदाखेरि चाहिँ तपाईँले जुन युवाहरूसँग काम गर्नुहुन्छ, अघि पनि चुनौतीका कुराहरू भन्नुभयो, त्यस्ता चुनौतीहरू चाहिँ के के हुन्छन् त?
चुनौतीहरू भन्नाले अब जुन हाम्रो पढ्ने बहिनीहरू नै हुन्छ होइन, कतिपय विवाह गरेका पनि हुन्छन्। पढाइ गर्ने बहिनीहरूको लागि हेर्दाखेरि चाहिँ उनीहरूलाई अब कुनै कार्यक्रम गर्न लाग्यो भने उनीहरूलाई विद्यालय छोड है भन्न पर्ने अवस्था आउँछ। र विवाह गरेकाहरूलाई चाहिँ के समस्या आउँछ भनेपछि अब उनीहरूको हस्बेन्डको, सासू ससुराको कति दिन गइरहेछ, के भइरहेछ भन्ने कुरा चाहिँ आउँछ। त्यो अवस्था चुनौती आउँछ। तर अब त्यो कुरामा चाहिँ हामीले अब समाधान पनि गरेको अवस्था छ।
काम गर्दै जाँदाखेरि पानी, सरसफाइ र स्वच्छताको बिचमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ जुन त्यो अघि पनि हामीले कुरा गऱ्यौँ, पानी कसरी फिल्टर गरेर खाइन्छ भन्ने कुरा, त्यसमा चाहिँ हजुरहरूले फिल्डमा गएर काम गर्दाखेरि चाहिँ कस्तो कस्तो तरिकाहरू हाम्रो समुदायमा, समुदायको महिला, समुदायको किशोरी, समुदायका हरेक मान्छेहरूले कसरी त्यसलाई चाहिँ फिल्टर गरेर पानी खाइरहनु भएको पाउनुभयो त?
त्यो फिल्टर एउटा वडाबाट दिएको फिल्टरमा चाहिँ उनीहरूले त्यो बनाएकै हुन्छ नि, त्यो ढुङ्गा बालुवाहरू प्रयोग गरेको होला, फिल्टर चाहिँ बाँडेको छ। र धेरै जस्तो त्यो नल्काको, अब हाम्रो उतातिर त पेल्ने धारा पेल्ने नल्का हुन्छ, त्यसबाट पानी बोकेर चाहिँ त्यो फिल्टरमा हालिने हुन्छ। त्यो फिल्टरमा हालिसक्यो भने त्यसबाट फिल्टर भएर पानी चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरूले।
हजुर, हस्। अब चाहिँ हामीले यता शुभेच्छाजीतर्फ आउँदै गर्दाखेरि चाहिँ तपाईँले जुन काम गर्नुहुन्छ नि, बालिका तथा किशोरी उमेरमा काम गरिरहनु भएको छ, अनि त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको चुनौती आइरहेको छ नि त अहिले?
त्यस्तो गाउँघरमा अब सरसफाइका कार्यक्रम गर्दाखेरि अब त्यहाँ त हामी गर्छौँ नि, अनि पछि फेरि फोहोर गरिदिन्छन्, त्यही समस्या छ। अब गाउँघरका कोही कोहीले बुझ्दैन, सबैजना त बुझ्ने हुँदैन नि, कोही कोहीले चाहिँ बुझ्दैनन्। अब बिच बाटोमा त्यस्तो फोहोर गरिदिन्छन् कहिलेकाहीँ, त्यही हुन्छ समस्या। नगर भन्दा पनि अब आफू मात्रै जाने जस्तो भएको छन् भन्छन्, त्यही कहिलेकाहीँ समस्या हुन्छ, त्यस्तो छैन।
तपाईँहरूले फोहोरलाई सफा गरिरहँदा अर्को व्यक्तिहरूले फोहोर गरिदिन पनि सक्नुहुन्छ होइन? अनि सो अब हजुरले चाहिँ के मेसेज दिनुहुन्छ उहाँहरूलाई यो पोडकास्टबाट, केही नगरिदिनु भनेर?
त्यस्तो नगरिदिनु, यो हाम्रो समाजको लागि हो, हाम्रो सरसफाइ हाम्रो गाउँघरको लागि हो भनेर जस्तै अब गर्छौँ होइन। वर्गहरूसँग पनि कुरा गर्छौँ, यस्तो नगरिनको लागि जानकारी गराइदिनु भनेर।
यसमा म थोरै थपेँ है त। के छ भनेपछि अब उनीहरू सानो उमेरले पनि कि त्यो सानो मान्छे यति ठुलो कुरा हामीलाई सिकाउने भएको छ भन्ने मानसिकता के धेरै जस्तो।
सानो छन् त्यही भएर।
अब उनीहरूले बोलिरहेको हुन्छ, सिकाइरहेको हुन्छ, अनि हामी अहिले यति उमेर भइसक्यौँ, अहिले हिजो जन्मिएको बच्चाले र अहिले हामीलाई सिकाउँछ भन्ने चाहिँ उनीहरूको सोच हुन्छ होइन। कतिपय ठाउँमा त टेरेको पनि छ र कसैले चाहिँ नटेरेको जस्तो के, एकछिन उनीहरू भन्छ, सिकाउँछ, आज यस्तो नगर्नु है, हामीले चाहिँ यस्तो गर्नुपर्छ भनेर हुन्छ, अर्को दिन फेरि त्यही नै दोहोरिन्छ कि फेरि।
परिवर्तनको लहर ल्याउनलाई चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ र हामीले आवाज उठाउनुपर्छ। त्यही गर्दै गर्दाखेरि चाहिँ यता शुभेच्छाजीले आफ्नो एडभोकेसी टुल, तपाईँले कसरी एडभोकेसी गरिरहनु भएको छ, अवेरनेसहरू कसरी गरिरहनु भएको छ भनिदिनुहोस् न।
त्यस्तै अब गाउँ गाउँमा त्यही भयो होइन, अब सरसफाइको कार्यक्रमहरू गर्छौँ।
हजुर।
त्यस्तो टाइम टाइममा अब साउनमा पनि हामी वृक्षारोपण गर्नेछौँ होइन, अब त्यही समय मिलाएर गर्छौँ। अनि सरसफाइ चाहिँ अब त्यही टाइम टाइममा गर्ने गर्छौँ। अनि त्यस्तो भयो भने बालविवाहका त्यो अभियानहरू चाहिँ अब गाउँघरमा गएर कार्यक्रमहरू गर्छौँ। त्यो सबैलाई बोलाएर यस्तो यस्तो गर्नुहुन्न भनेर नाटकद्वारा पनि गर्ने गर्छौँ। सबैजना हाम्रो साथीहरू टिमहरू पनि छन्, गाउँ गाउँमा गरिराखेका छन्, गर्दैछन्।
पक्कै पनि कविताको मार्फतबाट, डिजिटल एडभोकेसी टुलको मार्फतबाट र विभिन्न अरू टुल्स पनि प्रयोग गर्नुहुन्छ होइन त? त्यसमा चाहिँ हजुरलाई सबभन्दा मन परेको चाहिँ कुन टुल हो जुन चाहिँ एडभोकेसी गर्दाखेरि?
त्यस्तो त्यही नाटकहरूबाट चाहिँ सबैजना प्रभावित हुन्छन् नि, अब त्यही रियालिटी जस्तै हुन्छ नि, अब देख्छन् यस्तो यस्तो हुन्छ यस्तो गर्दाखेरि भनेर हाम्रो धेरै वर्ष यस्तै कार्यक्रमहरू गर्छन् सबैजना।
जस्तो हजुरहरूले क्याम्पेन डिजाइन गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको लागि भनेर कस्तो खालको एडभोकेसी टुलहरू युज गरिरहनु भएको छ?
हामीहरूले चाहिँ अब यहाँहरू जस्तै बहिनीहरूको लागि अब यो डिजिटल मार्केटिङको पनि हामीले ट्रेनिङ दिइरहेको हुन्छौँ, जसमा चाहिँ उनीहरूले अब धेरै जस्तो फेसबुक, वाट्सएप होइन, अब गुगलको अब त्यस्तो प्रयोग गर्ने, टिकटकको धेरै छ। टिकटकको जमानामा चाहिँ उनीहरूले कसरी सन्देशहरू दिन सक्छ होइन, त्यसरी हामीले सिकाइरहेको हुन्छौँ। ट्रेनिङ पनि पाउँछ उनीहरूले। ट्रेनिङ पाएर धेरैजनाले आफ्नो व्यवसायलाई र यो अवेरनेसका कुराहरू चाहिँ प्रयोगमा ल्याइराखेका पनि छन्, त्यो सिकेका कुराहरू चाहिँ।
तपाईँले कुन ट्रेनिङ लिनुभयो जुन चाहिँ अहिले उहाँले सेयर गर्नुभयो नि त्यसबाट?
म चाहिँ त्यही अर्ग्यानिक फार्मिङको हो, त्यसबाट विभिन्न ट्रेनिङहरू पनि पाएको छौँ। अब त्यही अब मार्केटिङ सम्बन्धी भयो होइन, बजारीकरण सम्बन्धी, जीवन उपयोगी सिप, वातावरण संरक्षण, त्यस्तै तालिमहरू।
तपाईँ सिओसी मेम्बर पनि हुनुहुन्छ?
हजुर।
हजुर, सिओसी मेम्बर भएर चाहिँ कसरी काम गरिरहनु भएको छ?
त्यस्तै अब हाम्रो त म पहिला थिएन, त्यही अब हुँदाखेरि चाहिँ अब गाउँ गाउँमा गएर त्यस्तो बालविवाह विरुद्धको अभियानहरू चलाउँथ्यौँ, त्यो कार्यक्रमहरू गर्थ्यौँ। त्यस्तो बालविवाह गर्नु हुँदैन भनेर सबैलाई सल्लाह सुझाव पनि दिने गर्थ्यौँ।
सिओसी मेम्बर भइरहँदाखेरि चाहिँ सिओसी क्लासमा फर्स्ट क्लासमा बस्दाखेरिको अनुभव र लास्ट क्लासमा बस्दाखेरि कस्तो भयो तपाईँलाई?
पहिला सुरु सुरुमा त्यस्तो अब बोल्न डराउँथेँ होइन, बोल्दाखेरि त्यस्तो हिचकिचाउने। अब चाहिँ पछि पछि चाहिँ आफैमा चाहिँ अब आत्मनिर्भरता आयो होइन, बोल्न सक्ने अनि केही गर्न सक्छु भन्ने आफ्नो परिवर्तनको हिस्सा ठान्न लाग्यो आफूलाई।
वाससँग रिलेटेड ट्रेनिङ लिएपछि तपाईँहरूले चाहिँ जस्तो तपाईँको कामलाई चाहिँ मान्छेले समुदायमा कसरी हेर्नु भइरहेको छ?
एकदमै राम्रो राम्रो हेरेर हेर्नुहुन्छ। अब हाम्रो गाउँघरमा देख्छ होइन, मैले तरकारी लगाएको अनि त्यसपछि अब सरसफाइ गरेको, त्यस्तो प्लास्टिकहरूबाट पनि गमला त्यस्तो बनाउने गर्छौँ। त्यही देखेर उनीहरू पनि प्रेरित हुन्छन्, यस्तो यस्तो गर्नुपर्छ, यति सानो मान्छेले यस्तो गरेको छन् भनेर उहाँहरू पनि प्रेरित हुनुहुन्छ।
तपाईँले बनाउनु भएको जुन सामान छ नि त्यसलाई चाहिँ बेच्नु पनि हुन्छ?
त्यस्तो अब हामीले चाहिँ त्यस्तो सामान बनाउँदैनौँ, अब त्यो प्लास्टिकको चाहिँ रियुज गर्छौँ होइन, त्यस्तो अब कुहिने फोहोरलाई चाहिँ जम्मा गरेर त्यसलाई मल बनाएर त्यही तरकारी लगाउँदाखेरि त्यसमै प्रयोग गर्छौँ, जसले गर्दा चाहिँ अब वातावरण सफा हुने भयो अनि फोहोर पनि व्यवस्थापन हुने भयो र तरकारीको लागि मल पनि बन्ने भयो।
तपाईँले जुन एग्रिकल्चर फिल्डमा काम गर्नुहुन्छ नि, त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँले जलवायु परिवर्तनको कुरा पनि निकाल्नु भएको थियो नि, त्यो जलवायु परिवर्तनले कतिको असर गरेको पाउनुभयो?
हजुर। हजुर। त्यस्तै हुन्छ, कहिलेकाहीँ अब एकदमै सुक्खा भइहाल्छ होइन, त्यस्तो कहिलेकाहीँ अब कति दिनसम्म पानी पनि पर्छ, जसले गर्दा तरकारी पनि मरिहाल्छन् होइन, त्यस्तो समस्या देखिरहेको हुन्छ र किरा लाग्ने त्यस्तो अब घाम खरेलले होइन, त्यस्तै हुन्छ।
यसमा हजुरलाई के एड गर्न मन छ?
उहाँहरूले भने जस्तै अब त्यो जुन यो जलवायु परिवर्तनका लागि उनीहरूले अब हाम्रोतिर चाहिँ गड्यौली मलको पनि प्रयोग छ कि फेरि यो चाहिँ धेरै ठाउँमा नयाँ पनि छ। अहिले हामीले यही ग्रिन इकोनोमीबाट नै गड्यौला वितरण गरेर गड्यौलाको मल अब जुन रासायनिक मलहरूलाई प्रयोग गरेर जुन रासायनिक मलले त माटोको उर्वरा शक्तिलाई घटाइरहेको छ नि त, तुरुन्तै उसको फाइदा लिन नसकिएला तर भोलि गएर त माटो राम्रो हुने, पकाइसकिन्छ र आफ्नो स्वास्थ्यको हिसाबमा त्यसले असर पनि गर्ने भएन। धेरै जस्तो अब हाट बजारतिर हेऱ्यो भने पनि हेर्दा एकदम राम्रो तरकारी देखिन्छ, तर अब त्यसले कतिको असर गरेर आउँछ शरीरमा, स्वास्थ्यमा। अहिले हामीले गड्यौली मलको जस्तै उहाँ बहिनीले भने जस्तै तरकारीहरू छिलेर त्यो जुन बोक्राहरू छ नि त्यो बोक्रा पनि हामीले मलकै रूपमा प्रयोग गर्छौँ। अब जस्तै तालिम पाए अनुसारले पनि जस्तै अब यो फोहोर गल्ने र नगल्ने वस्तुहरू कसरी छुट्याउने होइन, जस्तै अब सिसाजन्य त अब कबाडीहरू आएर लगिहाल्छ, अनि अब यो गल्नेवालालाई चाहिँ एकै ठाउँमा राखेर त्यसलाई मलको रूपमा त्यही मल प्रयोग गरेर चाहिँ तरकारीहरू कसरी बनाउने भनेर चाहिँ उहाँहरूले गरिरहेको पनि छ फाइदा।
हुन्छ, हजुर जुन भन्नुभयो स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्दा गर्दै अब चाहिँ हामी महिनावारी स्वच्छतासँग जोडौँ, जहाँ चाहिँ हामीले हाम्रो बुझाइमा महिनावारी भनेको कस्तो र समाजमा महिनावारी प्रतिको दृष्टिकोण चाहिँ कस्तो छ अहिले, त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर हजुर। हाम्रो समाजमा चाहिँ महिनावारीलाई अब पहिलाको भन्दा धेरै साधारण रूपमा नै लिन्छ। पहिला चाहिँ अलिकति गाह्रो थियो र धेरै अलिकति अपहेलना गरे जस्तो पनि होइन, 4 दिन 5 दिनसम्म अलिकति सकारात्मक चाहिँ छ।
महिनावारीप्रति अहिले सकारात्मक परिवर्तन आएको छ होइन त?
हजुर। अनि यसमा फेरि थप गर्न चाहेँ, अहिले जुन पहिला सेनिटरी प्याड चाहिँदाखेरि अब घरमा एउटा छोरी मान्छेले अभिभावकसँग भन्न नसक्ने अवस्था आउँथ्यो, त्यो चाहिँ अहिले परिवर्तन भएको छ। अहिले बुवालाई आफ्नो दाइलाई पनि म चाहिँ यस्तो पिरियडको टाइममा चाहिँ मलाई प्याड ल्याइदिन जानु न, मलाई गाह्रो भइरहेछ, पेट दुखिरहेको छ भनेर चाहिँ उनीहरू अहिले खुल्ला रूपमा माग्न सक्छ।
अब त्यस्तै गरी कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँले पहिलोचोटि महिनावारी हुँदाखेरिको अनुभव कसलाई सुनाउनु भएको थियो या कोबाट तपाईँले चाहिँ गाइड हुनुभएको थियो जसले गर्दाखेरि चाहिँ तपाईँलाई सरल भयो? अनि विद्यालयमा महिनावारीको बेलामा के कस्ता चुनौतीहरू छन् तपाईँको?
म चाहिँ अब महिनावारी हुँदाखेरि चाहिँ पहिला अब म सानैमा चाहिँ किशोरी क्लास लिएको थिएँ, त्यही भएर मलाई थाहा थियो यस्तो यस्तो हुन्छ भनेर। त्यसरी म केही पनि अटाएन, त्यस्तो म मम्मीसँग भनेँ यस्तो यस्तो कुरा, अनि त्यस्तो खासै केही परेन।
आराम गर्ने ठाउँ राम्रो छ?
राम्रै छ हाम्रो चाहिँ।
अनि विद्यालयमा महिनावारी हुँदाखेरि प्याड चाहिँ तपाईँले माग्नुभयो भने पाउनुहुन्छ?
प्याडको व्यवस्था हुन्छ, टाइम टाइममा त्यहाँ बाँड्छन्, अनि त्यसको लागि आराम गर्ने पनि छुट्टै कोठा पनि हुन्छ स्कुलहरूमा, सबै ठाउँमा त्यस्तो अब स्कुल क्याम्पसमा प्याड चाहिँ बाँड्ने गर्छन्।
हामी त्यसो भए सबै युवाहरू मिल्यौँ भने सुरक्षित र मर्यादित महिनावारी बनाउन सकिन्छ है त। हजुर, अनि त्यस्तै गरी अब चाहिँ रियुजेबल प्याड र सेनिटरी प्याड नै प्रयोग गर्नुहुन्छ है त्यता?
हजुर, त्यस्तो प्याड सेनिटरी प्याड हो त्यस्तो अब स्कुलमा पनि बाँड्ने गर्छ होइन, सजिलो होस् भनेर युवाहरूलाई।
त्यसको वैकल्पिक केही अरू?
त्यस्तो अब हाम्रो चाहिँ अब एकचोटि चाहिँ ट्रेनिङ भएको थियो, त्यो अब कपडाको चाहिँ प्याड बनाउने त्यस्तो पनि दिएका थियौँ, अब स्कुलमा भएको थियो त्यस्तो अब प्याड पनि बनाउँछन्।
हस्, धन्यवाद। अब चाहिँ हामी नेतृत्वको कुरा गर्छौँ है त। नेतृत्वको कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँले जुन काम गरिरहनु भएको छ नि, त्यो काम गर्दै जाँदाखेरि चाहिँ वास्को सेक्टरमा अहिलेसम्म कुनै पनि नभएको काम र त्यसलाई चाहिँ अब चाहिँ के गर्दाखेरि चाहिँ के कदम चाल्दाखेरि चाहिँ सुधार हुन्छ जस्तो लाग्छ?
त्यसको सबभन्दा समस्या के छ भन्दाखेरि सेनिटरी प्याड हुन्छ नि, त्यसलाई प्रयोग त गर्छन्, अब त्यसको चाहिँ अब व्यवस्थापन गर्दाखेरि चाहिँ गाह्रो छ।
हुन्छ, त्यसमै जोड्दै गर्दा हजुरले चाहिँ विद्यालयको भूमिका, स्थानीय तहहरूको भूमिका, अनि त्यसपछि जुन यो सञ्जालहरू छ नि, युवा सञ्जालहरूको भूमिका चाहिँ के हुनसक्छ होला भनिदिनुहोस् न।
यो मलाई अघि नै थप थप जस्तो पनि लागिरहेको थियो होइन, जुन चाहिँ विद्यालयमा पहिलाको रूपमा भन्दा अहिले चाहिँ हाम्रो पालिकाबाट पनि सेनिटरी प्याडको व्यवस्था छ सबै विद्यालयहरूमा। र अहिले हामीले प्लान नेपाल र बाँकी युनेस्कोबाट एउटा रेस्टरुम पनि बनाएका छौँ, जसमा चाहिँ हाम्रो बहिनीहरूलाई पढाइको सिलसिलामा कुनै समस्या नआओस्, पढाइ छोडेर विद्यालय नै छोडेर चाहिँ घर जान नपरोस् भन्ने हेरेर मध्यनजर गर्दै एउटा हामीले त्यहाँ रेस्टरुम बनाएर उहाँ चाहिँ पेट दुखेको बेलामा त्यहाँ अब सबै सुविधा आराम गर्नेदेखि लिएर हैन, उनीहरूले हट वाटर ब्यागको प्रयोग गर्ने जस्तो लिएको सबै छ। जसले गर्दा अब त्यो अहिले हाम्रो चाहिँ प्याड सँगसँगै त्यस्तै टोयलेट पनि हाम्रो कतिपय विद्यालयमा हाम्रै प्लान नेपालदेखि नै बनाएको पनि छ।
अब चाहिँ हामी एकअर्काको उमेरमा रहेर छलफल गर्छौँ है त। हजुरले शुभेच्छाजीको उमेरमा र शुभेच्छाजीले सञ्जिताजीको उमेरमा परिकल्पनामा हामी जान्छौँ, जहाँ चाहिँ युवाहरूले नेतृत्व लिँदा कस्तो हुनेछ र अग्रजहरूसँग काम गर्दा कस्तो हुनेछ, के सिक्नुभयो भन्ने कुरालाई चाहिँ एकअर्काको परिकल्पनामा, उमेरको परिकल्पनामा रहेर भनिदिनुहोस् न। सुरुमा शुभेच्छाजीतर्फ।
म चाहिँ अब उहाँको उमेर हुँदाखेरि चाहिँ अब कस्तो कल्पना गर्थेँ भन्दाखेरि अब मैले त सिकिसकेको छु, त्यही भएर म चाहिँ अरूलाई थप कुरा सिकाउने र नेतृत्व गर्दै सबै अब युवाहरूलाई चाहिँ अघि बढाउने त्यस्तो परिकल्पना गर्थेँ उहाँको उमेरमा हुँदाखेरि।
अनि अब यता सञ्जिताजीले?
मैले चाहिँ के गर्थेँ उहाँको उमेरमा भन्दाखेरि अब एकजनाको मात्रै यो उमेरको उसमा पत्याउँदैन हैन, टेर्दैन पनि, यसले के गर्न सक्ला भन्ने जुन सोच छ नि, त्यसमा सँगसँगै अब हाम्रो गाउँघरमा बुद्धिजीवी, बडघर हैन, स्थानीय तहको जान्ने बुझ्ने हैन, अब त्यो वडासँग समन्वय गर्ने, पालिकासँग समन्वय गर्ने, उहाँहरूको सहयोगले चाहिँ अब एकजनाले बोलेको लाग्दैन, अब 20-21 वर्षको मान्छेले बोलेको टेर्दैन नि त, त्यो नहोस् भनेर सँगसँगै उहाँको साझेदारीमा चाहिँ त्यस्तो अवेरनेसहरू उहाँको सहयोग लिएर चाहिँ कार्यक्रम गर्न सकिन्थ्यो होला, छलफलको कार्यक्रम।
जस्तै किशोरीहरूसँग काम गर्दाखेरि उहाँहरूको कुरा सुनिनु पर्यो, उहाँहरूलाई बुझिनु पर्यो, तब मात्र हामीले परिवर्तन ल्याउन सक्छौँ। अनि अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, जहाँ चाहिँ हजुरहरूले यस कार्यक्रम मार्फत युवा उमेरको साथीहरूलाई जो चाहिँ केही गर्छु भनेर समाजमा अगाडि बढिरहनु भएको छ या केही इनिसिएट गर्नलाई कोसिस गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा एउटा सन्देश दिनुहोस् न।
युवाहरू जुन अब यसमा सरसफाइ पानीको सबभन्दा धेरै महत्त्व हुन्छ भन्ने मलाई लाग्छ हैन। सबैजनाले चाहिँ सबभन्दा ठुलो भनेकै अहिले आफ्नो स्वास्थ्य हो। आफ्नो स्वास्थ्य रह्यो भने नै, स्वस्थ रह्यो भने नै हामीले चाहिँ अगाडि बढ्न सक्छौँ, कामहरू गर्न सक्छौँ भनेर चाहिँ अब सबैले यही कुरालाई बुझेर हैन, अब कसरी हुन्छ, कसको सहयोग लिएर हुन्छ, अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विपदको बेलामा चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
विपदको बेलामा चाहिँ अब त्यस्तो उनीहरूलाई गाह्रो नहुने गरी, जस्तै खानेपानीको कुराहरू, सेनिटरी प्याडको कुराहरू, जोखिम उनीहरूलाई के के कुरामा जोखिम छ त्यसलाई मध्यनजर गर्दै कुनै समस्या नआउने गरी ध्यान केन्द्रित गएर चाहिँ समस्या समाधान गरोस् भन्ने हुन्छ।
हामीलाई चाहिँ यो पोडकास्ट नेपालभरिबाट हेरिरहनु भएको हुन्छ, त्यसैले गर्दा तपाईँ युवा उमेरको साथीले युवा उमेरको साथीलाई नै केही मेसेज दिनुहुन्छ?
म त के भन्न चाहन्छु भन्दाखेरि युवाहरूलाई सकेसम्म आफ्नै देशमा केही गर्नुपर्छ हैन। सानो परिवर्तनले पनि ठुलो प्रभाव पार्न सक्छ हैन। परिवर्तन सदैव ठुलो हुँदैन हैन, सानो परिवर्तनबाट पनि ठुलो प्रभाव पार्न सक्छ। त्यही भएर आफ्नो गाउँघरबाट नै सुरु गर्ने हो, सबैलाई अवसर दिएर हैन, वातावरण संरक्षण गर्दै सानो सानो कामबाट नै ठुल्ठुलो ठुलो काम कार्य गर्दै अघि बढ्ने हो। बरु बाहिर नजाने हैन, आफ्नो गाउँघरकै अब स्रोत साधनलाई सदुपयोग गर्दै अघि बढ्ने त्यस्तो।
आजको संवादले हामीलाई पक्कै पनि पानी, स्वच्छता र सरसफाइमा रहेर एकदमै लगनशील भएर काम गर्नुपर्छ र हाम्रो युवाहरूको भूमिका धेरै हुन्छ, त्यसमाथि हामीलाई गाइड गर्नलाई चाहिँ हाम्रो फिल्ड सुपरभाइजर हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै यति संवाद यहीँ टुङ्ग्यायौँ है त। हजुरहरू कार्यक्रममा आएर हामीलाई आफ्नो अनुभव सुनाइदिनु भयो, बाँके जिल्लाको कुरा सुन्न पायौँ हामीले, हजुरले फिल्डमा गरेको अनुभवहरू सुन्न पायौँ। यति कुराको लागि चाहिँ हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी यहाँ बर्दियादेखि आएकोलाई अब आफ्नो उहाँ के भइरहेछ, उहाँको अवस्था के छ, हामीले के गरिराखेका छौँ भन्ने कुरा चाहिँ यसरी राख्न एउटा अवसर दिनुभयो, त्यसमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आफ्नो व्यक्तिगत र संस्थागत तर्फबाट पनि।
पानी, स्वच्छता र सरसफाइ केवल सुविधा मात्र होइन, यो अधिकार पनि हो। हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले बर्दियाको विद्यालय र समुदायमा खानेपानी, स्वच्छता र सरसफाइको विषयमा सञ्जिताजी र शुभेच्छाजीसँग कुराकानी गर्यौँ। सुन साथी मेरो कथा प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल मार्फत र CIN radio network मार्फत हरेक शुक्रबार साँझ 7 बजे हेर्न र सुन्न सक्नुहुनेछ। हस्, धन्यवाद।